Hello guys, welcome back to my YouTube channel RB Nepal vlog है त। आज चाहिँ छु म नगरकोट भगेरि दरबार रिसोर्टमा है त। भगेरि दरबार रिसोर्ट कस्तो छ के छ म सबै खिचेर देखाउँछु, हेर्दै जाने होला। अति नै राम्रो छ गाइज है त। के कस्तो छ म तपाईँहरूलाई भन्ने छु, हेर्दै जाने होला है त। ल गाइज, यो चाहिँ अब मैले हल्का देखाएँ, यो बिल्डिङ हो भगेरि दरबारको होइन, यो फेरि फेरि हो जुन देखिरहनु भएको छ है। अब यहाँ गार्डनहरू पनि लगभग हरियाली रेडी हुँदै स्थिति छ है। अनि यहाँबाट देखिने यो भ्युजहरू, तलतिरको डाँडा पानी परिरहेको तलतिर। अनि गाइज यो चाहिँ स्विमिङ पुल हो है त, स्विमिङ पुल हो होइन। अब म सर देखाइहाल्छु, तपाईँहरू हेर्नु होला। दामी छ स्विमिङ पुल पनि, यस्तो बवाल छ कि हेर्नु न यहाँ कति क्लिन छ कि, निट एन्ड क्लिन है। अब यता छ, यो छ स्विमिङ पुल चाहिँ है साथीहरू, दामी छ कि, बबाल छ बबाल गाइज। स्विमिङ पुल देखाएँ मैले है। अब यो भित्रतिर चाहिँ अब ड्रेस चेन्जिङ रुमहरू छ यहाँ है, पुल हाउस छ, यस्तो छ यस्तो छ गाइज है। हेर्दै जाऊँ है त, म देखाउँछु। यो चाहिँ पुल हाउस भयो, यस्तो दामी छ, बबाल छ बबाल। गाइज यो स्विमिङ पुल हेरिहाल्नुभयो होइन। अब यहाँबाट तलतिर जाने बाटो छ, रुमहरू छन् है। यो चाहिँ ब्लक सी भन्ने रहेछ यहाँ, ब्लक नम्बर सीको होइन। यहाँ चाहिँ लगभग 15-20वटा रुमहरू रहेछ, अप्पर मिडल लो गरेर होइन। अब दामी छ, यो स्टेयर केसहरू पनि सही छ बनाइएको है, पुरा सजाइएको छ, हेर्न सकिन्छ होइन। अब गार्डन अनि त्यसपछि फ्लावरहरू प्लान्टहरू राखिएको छ होइन। यहाँनिर यो मूर्तिहरू पनि देख्न सकिन्छ, सही छ। अब मेन चाहिँ यहाँबाट भ्यू पोइन्ट छ, भ्यू हेर्ने है। ल यो चाहिँ गाइज भ्यू पोइन्ट, ठ्याक्क लाएर भ्यू पोइन्ट। एकछिन टाइम हेर्नुपर्छ बस, टक्क चिसो हावा खाने, यहाँबाट चाहिँ भ्यू निहाल्ने, बिल्डिङलाई पनि निहाल्ने। अब भँगेरीको होइन, ठ्याक्क लाएर बस्ने, तलतिर हेर्ने। ल गाइज हेरिहालौँ है त भँगेरीबाट देखिने भ्यू। अब ग्लास स्लास लगाइदिएछ, तलतिर खुब पानी परिरहेछ। आज चाहिँ जेठको 27 गते भयो 2083 साल। हल्का म देखाउँछु, बादल लागिरहेको, खासै क्लियर देखिया छैन। अनि अब मेन चाहिँ बिल्डिङ हो भगेरि दरबार है। भगेरि दरबार भनेको यही हो दरबार। ल हेर्नुहोस् गाइज, देखिहाल्यो है दरबार, भगेरि दरबार वाउ नै छ नि है, सही छ गाइज। ल आउनु होला भन्न चाहन्छु म। अब यसरी नै भगेरि दरबारको भिडियो पनि बनाइदिएछु साथीहरू। वरिपरि हरियाली पहाड, गर्मी भन्ने महसुस हुँदैन, चिसो ठाउँ हो, बबाल छ बबाल।
मैले त के अरे चार
हो र। ल भगेरि दरबार 1x हेरिहालौँ है गाइजहरू। अघि चाहिँ 0.5x थियो। हाम्रो यहाँ सर हुनुहुन्छ, केही भरे पनि सम्पर्क गर्नु होला। ए लास्टै ह्यान्डसम, उहाँ जस्तो ह्यान्डसम त यहाँ कोही छैन यार, के गर्ने, टक्क बवाल छ नि गाइज। यो चाहिँ गार्डनहरू छ यहाँ है, यही नै हो जुन गार्डनहरू पनि देख्न सकिन्छ यहाँको सजाइएको होइन। अब यो मैले भ्यू पोइन्ट भनिरहेको थिएँ, यहाँबाट चाहिँ बसेर टक्क तलतिर हेर्ने, गाउँहरू हेर्ने हो है, यही नै हो। अब माथि निस्किँदैछु साथीहरू है। अब यहाँनिर यी राखिएको छ सजावटका विभिन्न सामग्रीहरू, त्यही नै हो। रुमहरू जाने ठाउँ है, मस्तको छ, बच्चाहरू आइरहन होइन। यो चाहिँ हिँड्ने स्टेयर केसहरू भयो भँगेरीको है। अब म हल्का देखाउँछु। अनि यहाँ चाहिँ रिसेप्सन एरियामा पुग्छु म है। यो रिसेप्सन एरिया हो, ठ्याक्क लाएर देख्न सकिन्छ, अवेजम टाइपकै छ होइन रिसेप्सन एरिया। यो चाहिँ चिया कफी सप, यहाँबाट तलतिर भ्यू पनि देख्न सकिन्छ मजाले कफी सपबाट है त। चाहिँ अब रिसेप्सनबाट निस्किँदैछौँ। ल बाहिर ठेल्ने होइन, मजाले ठेलियो, अब बाहिर निस्कियो। यो चाहिँ पार्किङ एरियाहरू भयो है, आउने इन्ट्री गेट, त्यसपछि लाएर यहाँ पार्किङ एरिया छ भँगेरीको, ठ्याक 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 लाएर है। अब यो पार्किङ गर्ने, टक्क बिल्डिङमा रुम जुन हो त्यसमा छिर्ने, दामी छ जस गाइज। ल यही देखाएँ मैले है, कस्तो लाग्यो गाइज हेरेर तपाईँहरू पनि भिजिट गर्नु होला भन्न चाहन्छु। नगरकोट स्थित भगेरि दरबार रिसोर्ट कस्तो लाग्यो हेरेर।
कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त guys. Okay, bye bye.